किन हात लाइस?
किन हात लाइस?
हो,
किन हात लाइस?
मेरो चस्मा नै खस्क्यो।
किन हात लाइस र अझै लाज छैन? किन हात लाइस? किन हात लाइस?
मलाई किन हात लाग्छ त्यत्तिकै?
के का के
म त्यत्तिकै बसिराखेको थिएँ,
किन हात लाइस भन्नु अझै सोध्नु लाज लाग्दैन?
अनि हात चाहिँ किन हाल्नु पर्ने हो?
अझै किन हात लाइस? किन हात? अरे अरे चुप चुप चुप,
अरे के भो? हँ, म बुढो मान्छेले हात लाउँछस्?
अझै किन हात लाइस भनेर लाज हुँदो रहेछ। यो क्या हो?
अँ, के भयो?
यो क्या हो? यो क्या हो?
के
यो क्या हो? यो क्या हो? यो क्या हो?
खोइ के मोबाइल हो?
यो मेरो फोटोमा किन ब्युटिफुल सो ब्युटिफुल भनेर किन कमेन्ट गर्यौ?
होइन, आफ्नो बहिनी सम्झेर राम्रो थियो र भनेको।
आफ्नो बहिनी सम्झ्यो भनेर त्यसरी कमेन्ट गर्ने हो? मेरो तपाईँले पो आफ्नो बहिनी सम्झिनु, टाइफिटिङ बुढा तिमीले पो मलाई बहिनी सम्झ्यौ, तर सो ब्युटिफुल वाउ नाइस भनेर तिमीले कमेन्ट गरेपछि मलाई 4 दिन भयो फुलेन्देको बाउले मलाई घरबाट भित्र कोठामा छिर्न दिएको छैन, घर बाहिर मलाई निकाल्दैछ।
अँ,
किन ब्युटिफुल लेखेर कमेन्ट गर्यो?
अनि के भयो त? मलाई चाहिँ अनि वाउ सो ह्यान्डसम ब्रो भनेर मलाई किन लेख्नु पर्यो? मलाई पनि लेखेको थियो। मलाई नि घरमा मेरो टाइफिटिङ बुढीले मलाई 2 दिन भात दिएन।
मैले सो ह्यान्डसम लेखेर, ए त्यो मैले सो ह्यान्डसम लेखेको होइन।
अनि मैले त ब्युटिफुल लेखेर अनि कसरी फुलन्देको आमाले बाउले उ गर्यो?
म मोबाइल चलाउनु जान्दिनँ, आफै थिचेको होला मैले, नत्र यसो छुछुन र जस्तो मान्छेलाई मैले किन सो ह्यान्डसम भन्छु? त्यो आफै थिचेर गयो, मैले सो ह्यान्डसम भनेको छुइनँ, मैले सो ह्यान्डसम
अँ, आफैले थिच्छ नि, हावाले थिच्छ होला।
होइन। मेरो मोबाइल ह्याङ ऊ रक्सी खाए जति ह्याङ भएको छ, ह्याङ भएको छ, के थिच्दाखेरि के हो त्यो अहिले आफै थिची जान्छ, त्यही भएर ह्यान्डसम भयो होला।
मेरो पनि मोबाइल ह्याङ भएर त्यस्तै भएको होला।
आइ तिमी जस्तो छुचुनरालाई मैले किन ह्यान्डसम भन्नु?
अँ, तिमी छुचुन्द्री तिमी।
मलाई राति राति किन म्यासेज गर्छ? मलाई फुटल्यान्डेको
म कहिले पनि म्यासेज गर्दैन। अनि फुलन्देको आमाले चाहिँ झन् अनि 6 बज्नु बित्तिकै राति म्यासेज गरिहाल्छ ह्यान्डसम ब्रो भनेर।
बाउले मलाई टाइफिटिङ बुढासँग बिहे गर भनेको छ। किन म्यासेज गर्छौ? किन म्यासेज गर्छौ? फोन छ भन्दैमा जसलाई पायो जति बेला पनि वाउ नाइस गर्जियस स्विट भनेर लेख्नु पर्छ? भन्नु पर्छ?
त्यो मैले लेखेको पनि होइन, मेरो नि मोबाइल ह्याङ भएर मिस्टेक भएर थिची पठायो होला।
कसले लेखेको? किन? ए जस्तो म भन्छु त्यही हुँदो रहेछ।
जस्तो तिम्रो नि मोबाइल त्यही हो, मेरो नि मोबाइल त्यही हो नि।
जस्तो यदि मलाई फुटल्यान्डेको बाउले डिभोर्स दियो भने कसले सम्हाल्छ? कसले सम्हाल्छ? मेरो फोटोमा आइन्दादेखि लाई नाइस ब्युटिफुल सो लेख्ने होइन, ब्युटिफुल स्युटिफुल लेख्ने होइन, नचाहिँदो।
अनि लाइक पनि नगर्नु।
यस्ता यस्ताले हो गर्दा अर्काको घरबार बिग्रिने।
अनि यस्ता यस्ता राम्री राम्री भएर त्यत्तिकै अनि बुढो मान्छेलाई पनि पुरा अनि wow wow so hot handsome भनेर भनेपछि अब म बुढो मान्छे भएर मेरो बुढीले चाहिँ के भन्छ होला?
ए मैले दाजु सम्झेर ह्यान्डसम दाजु भनेर लेखेको थिएँ। दाजु भनेपछि
दाजु लेख्यौ, दाजु लेख्यौ,
दाजु लेख्दै थिएँ, तर मोबाइलको मसी सिद्धियो। दाजु लेख्दै थिएँ,
मोबाइलको मसी कस्तो हुन्छ?
मोबाइलको मसी सिद्धियो, दी लेखेको थिएँ, ह्यान्डसम दी।
आमामा कम्ती मुख बोली बनाउनु जान्दैन हौ, नकल्ने।
जान्दछु त म, जान्दछु। नकल्ने आफू चाहिँ सकल्ने, अर्कालाई नकल्ने र सकल्ने।
न के साह्रो।
आइन्दादेखि मैले त कमसे कम ह्यान्डसम दाजु भनेर लेख्दाखेरि पनि भाउजूले त्यस्तो शङ्का गर्दो रहेछ।
मैले चाहिँ ब्युटिफुल बहिनी भन्दाखेरि अनि के भयो?
बहिनी लेखेको थिएन, ब्युटिफुल वा भनेर यत्रो रातो पानको पत्ता यसोको चिन्ह लाएछौ, त्यही भएर फुलेन्देको बाउले यो को हो? अनि
त्यो त कम्प्युटरले बनाएको।
ए फेसबुक नै चलाउँछौ भने पनि, फेसबुक नै चलाउँछौ भने पनि आफ्नो रियल आइडी टाई फिटिङ बुढा भनेर यो फोटो लगाऊ।
अँ,
किन सलमान खानको जस्तो फोटो राखेर ऊ आकाशको तारा भनेर फेसबुकको नाम किन राख्यौ?
मैले आकाशको तारा मैले राखेँ।
अनि अस्ति त झन् तिमीले त ऊ जानु भनेर फेसबुक आइडी राखेको रहेछौ। अनि तिम्रो म्यासेज आउँदा बहिनी के छ भने ए तिम्रो जानु कसले म्यासेज गर्यो? अनि मैले टाइफिटिङ बुढाको फेसबुक आइडी भन्दाखेरि तिम्रो प्रोफाइल खोल्दा तिम्रो थिएन, कोरियन हिरोको फोटो थियो।
अँ
किन त्यसरी झुट गर्छौ?
अँ,
आफ्नो रियल आइडी राखेर फेसबुक चलाऊ।
मेरो त रियल आइडी नै छ त।
यदि आफ्नो मान्छे इष्टमित्र मान्छ भने आफ्नो नामको आफ्नो ठेगाना आफ्नो फोटो
अँ, हो हो, त्यो चाहिँ तिमीले गर्नुपर्छ।
किन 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 कोरियन हिरोहरूको फोटो राखी राखी प्रोफाइल बनाएर मलाई फेसबुकमा एड गर्छौ? अनि त्यही भएर फुलेन्देको बाउ रिसायो।
तिमीले चाहिँ किन अनि झन् चाइनिजको फोटो राखेर तिमीले चाहिँ किन फेरि एड गर्छौ?
ए त्यो चाइनिज हिरोइनको होइन, त्यो चाइनिज हिरोइनको होइन, त्यो मेरो जमानाको पहिला म कलेज पढ्दाखेरि मेरो फोटो हो, म पहिला राम्रै थिएँ पहिला।
त्यो मेरो पनि त पहिला फोटो हो, मेरो ह्यान्डसम फोटो।
ए ह्यान्डसम फोटो थियो।
ए तिम्रो चाहिँ ब्युटिफुल फोटो।
अनि तै पनि मेरो त फेसबुक आइडी फुलकुमारी छ, तिम्रो चाहिँ किन जानु भनेर राख्यौ? जानु
मेरो त्यो मैले त्यो राखेको होइन, मेरो त आफ्नै प्रोफाइल छ।
कसले राखेको? आफ्नै प्रोफाइल छ।
मेरो त टाइपिटिङ बाजे भनेर छ।
यस्ता यस्ताहरूले अर्काको घरबार बिगार्छन्।
अँ अँ
म बिहे भएको बिहेबारी भएको मान्छेलाई त्यसरी फेसबुक फेक आइडी बनाएर त्यो कमेन्ट गर्दा म्यासेज गर्दा मेरो बुढोले सँग पाउँदैन, सँग पाउँदैन।
अँ
दाई हो भन्छु, बाबा बिन्ती टाइफिटिङ दाई हो भन्छु।
अँ
टाइफिटिङ दाई हो भने जानु नाम कसरी छ, यो फोटो हेर, यो टाइफिटिङ बुढा हुँदा होइन भनेर मलाई कति दिन मलाई पिटेको छ, कति दिन।
अँ अँ। ए तिम्रो बुढोले, फुलन्देको बाउले
अनि पिट्दैन त होइन, फुलेन्देको साउले। अनि मेरो बुढो फुलेन्देको बाउ नभएर के साउ हुन्छ त?
बिचरा। अनि त्यो कसको गल्ती हो?
तेरो गल्ती, तेरो गल्ती, तेरो गल्ती।
मेरो कसरी गल्ती?
अनि किन त्यो फेसबुकमा आफ्नो फेसबुक आइडी राख्नु होइन, आफ्नो रियल नाम र आइडी राखेको भए उसले ऊ विश्वास मान्थ्यो नि त।
अँ अँ
माथिल्लो घरको दाइ हो भन्छु, मान्दै मान्दैन, हुँदै होइन, हुँदैन, तेरो चालामाला ठिक छैन भनेर मलाई घरबाट निकाल्छु, डिभोर्स दिन्छु भनेको छ।
आमै बिचरा।
क्या बिचरा, तपाईँ जस्तो थुप्रै मान्छेले गर्दा यो अर्काको घरबार बिग्रिँदैछ।
अनि लोइ लोइ, अँ अनि लोइ लोइ, के भएको नि त्यो?
त्यसरी गर्न मिल्छ?
मिल्दैन।
आफ्नो यही थोपरो नभनौँ, यस्तो राम्रो अनुहार त्यो फेसबुकमा प्रोफाइल राख्दा के हुन्छ?
अँ
दुनियाँ कोरियन हिरोहरूको फोटो राखेर चाहिँ के पाउँछ तपाईँले?
हो हो, बल्ल कुरो बुझेछ है फुलन्देको आमाले।
म लट्ठै पर्छु जस्तो लाग्छ तपाईँसँग। कसलाई कस्तो कुरा बुझेको त? थोत कहाँ गयो, कहाँ गयो थोत्रे फोन?
अबदेखि त्यसरी आफू पनि नगर्नु।
म अहिले यहाँ फुटाइदिन्छु। कहाँ गयो यस्तो चाहिँ अब थोत्रे फोन?
थोत्रे फोन होइन, यो नयाँ फोन हो
यी नयाँ फोन कसले दियो?
मेरो, मैले किनेको फोन।
यहाँ किनेको नि, किनेको
आमै नि, यो चाहिँ कसको फोन हो? कसले ल्याइदिएको?
मेरो बोयफ्रेन्डले ऊ कुवेतबाट ल्याइदिएको
ए कुवेतमा छ बोयफ्रेन्ड?
होइन। ऊ
अनि कुवेतमा बोयफ्रेन्ड हुँदा हुँदा फुलन्देको बाउले चाहिँ रिसाउँदैन, त्यतिकै तिमीलाई गाली गर्दैन रहेछ।
किन रिसाउ? हाम्रो जेसुकै होस्, तर तिमी आफ्नो ठाउँमा बस, छिमेकी भइकन माथि आफ्नो ठाउँमा छौ।
म त आफ्नो ठाउँमै छु त, तिमी चाहिँ कुवेतको सँग लाग्ने, अनि उता अर्को चाहिँ के अरे फुलन्देको बाउले चाहिँ रिसाएको त नि कुन त ठिकै पनि होला।
जेसुकै होस्, तर आइन्दादेखि त्यो मेरो फोटोमा नाइस ब्युटिफुल वाउ भनेर नलेखाऊ।
अँ
त्यस्तो आइन्दादेखि मेरो फोटोमा नाइस ब्युटिफुल वाउ लेख्यौ भने त्यही दिन तिम्रो अन्तिम दिन हुनेछ।
अँ
बुझ्यौ?
अँ
बुझ्यौ? बुझ्यौ कि बुझेनौ?
मैले अलिकति बुझेँ।
अलिकति बुझेँ। अर्काको बुढीलाई नाइस वाउ कहिले टाइफिटिङ बुढीको फोटोमा कहिले ब्युटिफुल वाउ नाइस भनेर लेखेको छौ?
अँ टाइपिटिङकोमा लेखेको छु।
तिम्रो बुढीले फोटो पोस्ट गर्दा त तिमी
तिम्रो चाहिँ फुलन्देको बाउकोमा wow nice beautiful my husband भनेर लेखेको छौ।
अलवेज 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 भनेको इङ्ग्लिसमा सधैँ हो, सधैँ
अलवेज भने के? सधैँको स्पेलिङ भन।
सधैँको स अनि ध अनि ऐकार धै, सधैँ।
अलवाइजको चाहिँ के हो नि?
अलवेज हुँदैन, अलवेज हुन्छ क्या।
अलवाइजको भन्नै पर्छ।
ALWAYS always.
के साह्रो हो, म त अचम्मै हुन्छु।
किन इङ्ग्लिस जान्दिनँ जस्तो लाग्छ?
खोइ को नि है इङ्ग्लिस त।
खोइ कोनि है त्यसरी अर्काको
अनि नजानी नजानी चाहिँ अनि किन बोल्नु?
ओइ हान्दिम रिस उठ्ने, अर्काको घरबार बिगार्ने, यस्तै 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 यस्तै।
नहान नहान हजुर नहान। अँ यस्तै यस्तै अरे।
यहाँ सुनाऊ, अब मेरो कुरा सुनाऊ।
ल म सुन्छु।
हजुरहरू सुन्नुहोस्, यस्तो हुन्छ कि हुँदैन? मान्छेले आफ्नो रियल नाम रियल फोटो राखेर फेसबुकहरू चलाउँदा के चाहिँ बिग्रिन्छ?
अनि हो।
इन्स्टाग्राम के पो
इन्टरेस्ट के भन्नु खोजेको हो?
इन्स्टाग्राम इन्स्टाग्राम हो, इन्स्टाग्रामहरू त्यस्तो आफ्नो रियल नाम आइडी लाएर चलाउँदा के बिग्रिन्छ त?
इन्स्टाग्राम।
मान्छेले फेक आइडी गरेर ओहो दुनियाँ घर बिगारेको छ।
अनि त्यो चाहिँ नगर्नु होला।
आफ्नो आफन्त इष्टमित्र पनि झुक्किन्छ के के भएको कारणले गर्दाखेरि।
अनि
म पो बुझ्छु त, तर बुढाले बुढीको कुरो समस्या कुरा बुझ्न चाहँदैन। ए माथिल्लो घरको दाइ हो, उहाँको यो नयाँ आइडिया भन्छु, ए टाईफिटिङ बुढा राखेको भए त उसले नि विश्वास गर्नु नि त।
अँ अनि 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 अनि
जानु रे तिम्रो राजा रे के के आइडी बनाएर यिनले पनि म्यासेज पठाउँछ। फुलेन्देको बाउले मलाई शङ्का गरेर हत्तु आइरहन्छ, त्यही भएर हाम्रो झगडा परेको।
अनि अनि फुलेन्देको आमाको पनि गल्ती अलिअलि होला, अनि फुलेन्देको बाउले गाली गर्छ।
आजदेखि होइन यत्रो यत्रो छ गल्ती त। आइन्दादेखि आफ्नो रियल नाम र रियल फोटो राखेर मात्रै फेसबुक चलाऊ है कान्छा।
ल तिमी पनि है राम्रो आफ्नो मात्रै प्रोफाइल।
न ल मात्र ल ए औँला नथराउ, औँला नथराउ, औँला नथराउ।
औला त ठहराउँछु, तिम्रो औला त ठहराउने खालकै होइन रहेछ।
आइन्दादेखि त्यस्तो गऱ्यो भने पच्काइदिन्छु म भन्दै सबैलाई यही जानकारी गराउन चाहन्छौँ। घर झगडा सानो सानो कुराले पनि अहिले घर झगडा हुन्छ।
अनि
सो आफ्नो रियल फेसबुक रियल नाम आइडी चलाऊँ, अर्काले फ्रड गर्ने काम नगरौँ, that's it भन्दै अहिलेको लागि हामी बिदा हुन चाहन्छौँ। यो रमाइलो भिडियो मात्र हो।
हाम्रो रमाइलो भिडियो सबैले हेरिदिनु होला। अनि यो हाम्रो के भन्छ आफ्नै रियल, आफ्नै आफूको हो भन्ने कुरा, आफ्नै रियल प्रोफाइलहरू।
अनि आजभोलि त कति, आजभोलि त के कति छ नि त, ए मेरो दाइ हो भन्यो, दिदी हो भन्यो, ए बिग्रेर घरबार बिग्रिन्छ फलाना, त्यसरी झुट एकअर्कालाई बुढाबुढीमा चिट गरेर पनि नगर्नु भन्ने एउटा सानो सन्देश हो।
अनि हो नि, त्यसरी नगर्नु होला, नगर्नु सन्देश हो एउटा।
बरु जे हो त्यही भनिदिने। बाई बाई, अहिलेको लागि छुट्टिन्छौँ। टाईफिटिङ बुढालाई माया गरिदिनु होला, फुलेन्देको आमालाई त छँदैछ।
हस्त सेवा
Bye bye.
जनचेतनामूलक भिडियो।